आकाशतिर उडिरहेको त्यो सेतो बादल आफ्नो गन्तव्य लिएर उडिरहेको छ। जहाँबाट जसरी उडिरहेको छ त्यो ठाउँमा म फर्किन्छु भनेर बाचासहित उडेको छ। यो निलो आकाशमा बुट्टा भर्ने काम गरिरहेको छ। यो आकाशलाई सुन्दर बनाउने काम गरिरहेको छ। कहाँ, कति बेला, कसरी, कुन अवस्थामा कालो बादलमा परिणत हुँदै कति बेला वर्षामा परिणत भएर फेरि त्यही ठाउँमा फर्कन्छ, कसैलाई थाहा छैन। यो अस्तव्यस्त सहर, सबैको आफ्नै आफ्नै रहर, कसैलाई फुर्सद छैन, छ त सबैलाई केवल हतार। घरै घरले बनेको यो सहर, कता कता यो एकान्त हरियाली डाँडा पाखामा त्यो बादलसँगै लुकामारी खेल्दै रमाउने लाग्छ रहर। नुवाकोट जिल्लामा अवस्थित एक रमणीय तथा पर्यटकीय गन्तव्य हो ककनी, जुन विशेष गरी शान्त वातावरण, प्रकृति सौन्दर्यको लागि परिचित छ। तर कुनै समय यो पनि थियो जब यो ठाउँ निकै अस्तव्यस्त चहलपहलले भरिएको हुन्थ्यो। पहिलेको समयमा ककनी काठमाडौँ उपत्यकाबाट नजिक भएकोले पिकनिक मनाउन, घुम्न, साथीभाइसँग रमाइलो गर्नु जाने मुख्य गन्तव्य थियो। विशेष गरी शनिबार बिदाका दिनहरूमा यो ठाउँ निकै भिडभाड हुने गर्थ्यो। समयसँगै मानिसहरूको रुचि अन्य नयाँ गन्तव्यतर्फ सर्न थालेपछि ककनीको त्यो अस्तव्यस्त केही कम भएको छ। अहिले ककनी पहिलेको तुलनामा शान्त, स्वच्छ र आरामदायी स्थानको रूपमा विकास भइरहेको छ, जहाँ मानिसहरू भिडभाडभन्दा टाढा रहेर प्रकृतिसँग समय बिताउन चाहन्छ। यसरी ककनीले एक समयको अत्याधिक चहलपहलबाट आजको शान्त वातावरणको यात्रा तय गरेको छ, जसले यस ठाउँको इतिहास परिवर्तनलाई झल्काउँछ। बर्खायामको मौसममा भने यो हरियाली डाँडा पाखालाई बादलले पुरै घेर्नेछ। यो ठाउँमा जुकाहरू पनि पाउनेछ। हिउँदयामको समयमा भने यो ठाउँबाट हामीले हिमालहरू पनि देख्नेछौँ। सहरको त्यो होहल्लाबाट हामी टाढा रहेर शान्त रहने हो भने यो ठाउँ पनि राम्रो एउटा विशेष ठाउँ हुनसक्छ। अहिले यो बाटो राम्रो भइराखेको छ यो ठाउँको लागि, तर मान्छेहरू कम भइराखेको छ आउनुलाई। पहिला बाटो राम्रो थिएन खासै, तर मान्छेहरूको भिडभाड निकै राम्रो थियो। अहिले भने यो ठाउँ शान्त रहेको छ।